किसिमको तपाईँको एउटा भ्रष्ट चाहिँ व्यवस्था कायम राखुन्जेलसम्म तपाईँको यसले त तपाईँको के भने फेरि भ्रष्ट नै उत्पादन गर्ने हो नि। अहिलेको तपाईँको संघीय धर्मनिरपेक्ष गणतन्त्र भनेको भ्रष्टहरू उत्पादन गर्ने कारखाना हो। यो व्यवस्थालाई कायम राखिराख्नुभयो भने अहिले जतिसुकै क्रान्तिकारी कुरा गर्ने पनि 2 वर्ष, 4 वर्ष, 5 वर्ष पछाडि यो कारखानाबाट भ्रष्ट भएर निस्किन्छन् चाहिँ नि।
पछि यो गणतन्त्र भ्रष्टाचारको उत्पादन गर्ने कारखाना हो।
हो, त्यसमा शङ्कै छैन।
यो गणतन्त्र
अहिले देशको अवस्था हेर्नुहोस् त, कहाँ पुर्याइसके देशको अवस्था।
ऋण तिर्न ऋण खोज्दैछन्,
ऋण तिर्न ऋण खोज्दैछन्, देशले धान्न नसक्ने भइसक्यो।
रेमिट्यान्सबाट मुलुक चलाइरहेछन्,
अब यही अवस्था रहँदाखेरि कर्मचारीहरूको तलब, पेन्सन, भत्ता दिन नसक्ने अवस्थामा सरकार पुग्छ। राजस्वले तपाईँको अब ऋण तिर्न पनि गाह्रो पर्ने भइसक्यो। सामाजिक सुरक्षा भत्ता पनि अब यही अवस्था रहने हो भने दिन नसक्ने स्थिति आएको छ। घर घरमा तपाईँको चाहिँ आर्थिक सङ्कट छ, सहकारीबाट पीडित रहेका छन्।
सहकारी पीडित छन्, गाउँ बस्ती खाली भइसक्यो।
केवल एउटै कुरा मात्र सकारात्मक छ, त्यो एउटा चाहिँ के भने विप्रेषण। हाम्रो अहिले कामै देशको, राज्यको, सरकारको, दलको काम के भएको छ भने नेपालमा चाहिँ युवाहरूलाई विदेश पठाउने र उनीहरूको रगत पसिना बेचेर देश सञ्चालन गर्ने।